हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म दिउँसोको घाँस काट्न जाँदैछु। आज बिहान चाहिँ मैले अरू अरू थोक के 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 काम गरेँ, अनि दिउँसोको चाहिँ भर्खर अलिक शीतलो गरेँ नि त, अनि बेसरी घाम लागेको थियो, शीतलो गरेछ। अनि त्यसपछि म चाहिँ भर्खर घाँस काट्न जाँदैछु। अनि खानेतिर जान्छु साथीहरू। अनि खानेदेखि माथि कतातिर अब अलिकति के के फेरे पालो नफेरेको रहेछ भने चाहिँ लिएर आउनु पर्छ साथीहरू। अनि पालो फेरेछ, सबै घाँसहरूले पालो फेरेर। अब यो बेलामा चाहिँ एकदमै घाँसको दुःख हुन्छ है साथीहरू, घाँसै पाइँदैन। अनि त्यही भएर चाहिँ म भर्खर यति बेला 3 बजिसक्यो, 3:45 भइसक्यो होला। अनि म चाहिँ भर्खर घाँस काट्न जाँदैछु। अनि अब त रुममा जान सकिँदैन। अनि साथी चाहिँ खानीमा होइसिन्छ। अनि साथीले चाहिँ यतातिर आइसियो, अनि यतिदेखि के के काटेर जाम्ला भनिसिएछ। त्यही भएर म चाहिँ खानेतिर जाँदैछु साथीहरू। घाम छ, यसरी घाम हुन्छ। अनि भर्खर चाहिँ अलिअलि धमलाङ धमलाङ गऱ्यो कि, अनि पानी आउने यस्तो स्या स्या भयो। रुखले जस्तै मान्छेको शरीरले नै पाउलो फेर्छ अरे यो बेलामा। अनि त्यही भएर यो फित्तिकै हिँड्न सकिन्न, स्या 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 हुन्छ। र म यस्तै गरेर हिँडिरहेको छु साथीहरू। अब घाँस चाहिँ के को आउँछ अहिले देखौँला भेटौँला। ओके, यो चाहिँ खगेन्द्र दाईको खानी हो साथीहरू। खगेन्द्र दाईको भेनाको खानी यस्तो हुन्छ साथीहरू। घाँस सबैले पालो फेरेर केही छैन। यस्तरी लड्काउनु पर्छ कि परा फोर्नु पर्छ। परा फोरेपछि बल्ल ढुङ्गा निस्किन्छ साथीहरू। कता हिँडेको कता हिँडेको अनि चाहिँ हिँडेको। यस्तो भर्काएर, यसरी भर्काएर झिक्नुपर्छ कि ढुङ्गा, यसरी भर्काएर। भएर मैले घाँस चाहिँ औँला काट्छु। त्यो काट्न पर्ला मैले घाँस चाहिँ। गुराँस पनि फुलेको रहेछ त्यहाँ। मैले अहिले हतिमै घाँस काटेर जाउन पर्ला। यस्तो भएछ साथीहरू, भरिकाएछ, यस्तो छ। त्यो गुराँस पनि रहेछ। औ त्यो घाँस काट्ने हो मैले त्यो मासतिरकोमा। गुराँस पनि रहेछ अलिअलि। उफ, कस्तो धौन्छ खान भने। आमामामा, ऊ रसी राम्रो बोकेर आएको रहेछ पार्टीले। हे त्यो ढुङ्गा बोक्दैछन् साथीहरू। फेरि त्यो ढुङ्गा रेडी भयो। साथीले यत्रो ढुङ्गा काटेछन्। धेरै धेरै धन्यवाद छ साथीलाई। साथीले एक्लै धन्ना गरिरहेछन्। हेलो हेलो, चाँडाबाट होइन कि आँखाबाट हेर न हौ गाँठे। हे आमा साथी धौ भयो। के हो बोक्दै नि हो? हँ, बोक्ने हो त्यो? ठिक्क बनाएको छ। यो चाहिँ हाम्रो चामल खाने बाटो हो साथीहरू। खानी चाहिँ यस्तो छ हाम्रो चाहिँ पेसै यही हो साथीहरू। यसरी परा फोरेर अनि पैसा कमानेका साथीहरू के गर्नु, जे गर्छ यही पैसाले गर्छ हो साथीहरू। यस्तो हुन्छ हाम्रो काम। यो चाहिँ हाम्रो सधैँ दैनिकी काम यही हो, घाँस काट्ने साथीहरू, अनि त्यसपछि खानीमा आउने साथीहरू, अनि परा फोर्ने साथीहरू, अनि त्यसपछि त्यसरी पिस पिस निकाल्ने साथीहरू। अनि त्यसपछि चाहिँ यसरी यहाँ ल्याउने साथीहरू, अनि त्यसपछि यसरी काट्ने, अनि त्यसपछि गोठ घर छानको लागि त्यो प्रयोग हुन्छ, त्यो चाहिँ दाइलो साथीहरू। अनि यसरी काटिन्छ साथीहरू। अनि हामीले चाहिँ अहिले अब त्यो एकछिन मैले त्यो बोकिदिन्छु, यता निकालिदिन्छु मैले, उहाँले हानिसिएछ। अनि त्यसपछि चाहिँ ल घर ठोकेको साथीहरू। अनि त्यसपछि उ त्यहाँ छ एकजनालाई घाँस त, त्यो पनि टुसारे कटौजो छ त्यहाँ। अनि त्यस्तै त्यस्तै घाँस काटेर बोकेर जाने हो साथीहरू। यो चाहिँ भर्खर 4 बजेको, दिउँसोको 4 बजेको भिडियो साथीहरू। अब बल्ल शीतल फर्किन्छ नि त यहाँ, अब यत्रो पराले छेक्छ कि साथीहरू घाम। अब त्यहाँदेखि उता गएँ, अनि त्यो ढुरीदेखि उता गएँ, अनि त्यसपछि चाहिँ यहाँ बल्ल ओछ्याल पर्छ कि। अनि यहाँ चाहिँ काम गर्न एकदमै आनन्द हुन्छ। अनि हामी चाहिँ पहिल्यैदेखि नै हामी पनि यस्तै 2-3 बजेतिर छाम्रा सोर्न आन्थ्यौँ क्या। पहिला पहिला हामी यहाँ कति छाम्रा सोरेर ढुङ्गा बोक्ने, छाम्रा सोर्ने गरेको टोली हो क्या हामी पनि। अनि पहिल्यैदेखिको हाम्रो कामै यही हो यहाँ। ल साथीहरू, मैले चाहिँ त्यो ढुङ्गा बोक्छु, अनि त्यसपछि यति यति घाँस काटेर जाने कुरा हुन्छ। ओके ल साथीहरू, त्यहाँ ढुङ्गा थियो नि त, त्यत्रो ढुङ्गा थियो निकालिराखेको। अनि त्यो चाहिँ मैले यति बोकिसकेँ, अनि स्याहा स्याहा पनि भयो, यत्रो बोकिसकेँ नि त। यति छ, अनि यति छ, अनि यत्रो बोकेँ मैले। मलाई पसिना पनि बेसरी आयो, ढौ पनि भयो, एकदमै स्याहा स्याहा भयो। अनि अब त्यहाँ एउटा ठुलो छ, त्यो चाहिँ साथीले ल्याइसिन्छ। अनि यो चाहिँ हामीलाई दाँतीको आवश्यक थियो कि। अनि 1 2 3 4 5 6 अनि 7वटा, यसो 7वटा गोटा चाहिँ एकदमै राम्रो निस्किया रहेछ। अब यति भएपछि दाँती अलि पुग नपुग कस्तो हुन्छ, यस्तो छ यो। अनि यो चाहिँ अब बोकाउनु पर्छ, अझ ढुङ्गै पुगेको छैन कि जस्तो लाग्यो मलाई चाहिँ। अनि यो पनि दाँती हो। अनि ढुङ्गा यति पुऱ्याउन पाएपछि हुन्थ्यो भनेको। अनि त्यसरी है बोक्ने, मैले त्यसरी नै बोकेर ल्याएँ कि। अनि अस्ति चाहिँ हामीले वहाँ तलदेखि बोकेको थियौँ भने, तलको खाल्टाबाट बोकेको थियौँ भने चाहिँ आज चाहिँ यहाँ। अनि त्यहाँ चाहिँ ठिक्क हान्नलाई रेडी भएर बसेछ कि। यो चाहिँ हान्नलाई ठिक्क पारेको हो, यो एकदम राम्रो छ। अनि यो चाहिँ भोलि बिहान आएर हानिसिन्छ। अनि मैले चाहिँ बोक्छु साथीहरू। अनि यसरी राख्नुपर्छ ल। यसलाई चाहिँ मजाले चुल्काउनुपर्छ साथीहरू। यो गोटामा चाहिँ निकाल्नुपर्छ है दाँती। तर यसको आँखला छ यहाँ, यस्तो आँखला छ साथीहरू, यस्तो आँखला हो कि यो फेरि। अब यहाँदेखि माथि एउटा हुन्छ ल, यहाँदेखि मुनि एउटा हुन्छ। यस्तो आँखला पर्यो भने चाहिँ यो त एकदमै स्पेसल माल हो नि त साथीहरू, यो त माल हो कि हाम्रो लागि त एकदमै एकदमै रमाइन्छ क्या। अझ योभन्दा कति ठुला ठुला ढुङ्गा निस्किँयो भने त आमामामा यस्तो खुसी लाग्छ नि। यस्तो खालको गोटा निस्क्यो भने त लागेको भोक पनि मर्छ साथीहरू। यस्तो खालको रमाइलो खुसी लाग्ने के। हामी पहिला पहिला यहाँ यत्रो छाम्रा सोर्न आउँदाखेरि अनि त्यो ढुङ्गा निस्क्यो, अनि त्यो ढुङ्गा हो भन्ने हामीले त्यो ढुङ्गा निकाल्ने छोरा मान्छेहरूलाई के। अनि हाम्रो पनि त्यो ढुङ्गा भन्यो भने असाध्यै खुसी लाग्ने, हामी एकदमै रमाउने ढुङ्गा निस्क्यो भन्यो भने। अनि यस्तो चाहिँ हाम्रो यो चाहिँ दैनिकी काम हो साथीहरू। अनि यही नै हो हाम्रो पेसा चाहिँ। ल अब चाहिँ हामी अब यति ढुङ्गा बाहिर निकाल्यौँ। अनि यो ढुङ्गा बाहिर निकालेपछि त यता साथीले त उत्तिखेरै काटिसिन्छ क्या यो यति ढुङ्गा त। अब अझ त्यहाँ छ, भोलि बिहान आएर त्यो चाहिँ साथीले हानिसिन्छ। म चाहिँ 9 बजीतिर आयो भने, म 9 बजी आउँदा अनि त्यसपछि चाहिँ म आयो भने अनि यसरी बोकिदिन्छु, यसरी बोकिदिन्छु। अनि त्यसपछि चाहिँ बोकाउने हो। अनि त्यसपछि बल्ल महिला टोलीहरूलाई ल बोक साथीहरू, ढुङ्गा बोक्ने काम खुल्यो भन्नुपर्छ। अनि साथीहरू बोक्न आइसिन्छ। त्यसपछि हामीले ढुङ्गा बेचिसिन्छ। मेरो गफ आमा मामा, मेरो गफ यस्तो छ है साथीहरू। वनतिरको चाहिँ यस्तो हो कि। अब घाम चाहिँ सटलक्क पारिपट्टि जान थालिसक्यो, अब चाहिँ रात परिसक्न थाल्यो। अनि त्यस कारणले हामी चाहिँ अब लाग्नुपर्छ साथीहरू। म चाहिँ पसिनै पसिना भएको छु साथीहरू होइन। अब यस्तो काम गर्दा यति पसिना त आउनै पर्यो साथीहरू होइन, पसिना त झर्नै पर्यो। त्यसपछि यसरी अब चाहिँ हामी घाँस काटेर अनि घरतिर लाग्छौँ साथीहरू। यो चाहिँ मेरो झोला चाहिँ मोबाइल बोक्ने झोला हो साथीहरू। यो चाहिँ एकदमै पुरानो भइसक्यो कि यो झोला चाहिँ साथीहरू। यो झोला चाहिँ मलाई सविता दिदीले ल्याइदिएको, पाण्डुहानीदेखि ल्याइदिएको झोला हो यो चाहिँ। के लेखेको छ खै, लभ हो कि के लेखेको झोला, एकदमै बोक्ने चलन थियो त्यति बेला, अनि ल्याइदिएको। अनि खै साथीहरूले त कति जोर फेरिसकेला नि, तर मेरो त यसैले जुग जान्छ होला साथीहरू, यही झोलाले नै जुग जान्छ होला होइन। यो चाहिँ म सधैँ पुरिराखेको हुन्छु। अनि त्यसपछि चाहिँ यस्तो पसिना आयो साथीहरू। अनि अब चाहिँ हामीले घाँस काट्छौँ, त्यसपछि जान्छौँ। अनि यस्तो छ कि आजको। अनि यति बेला चाहिँ एकदमै आनन्द हुन्छ खानीमा काम गर्न, मजा हुन्छ। ल मोटर बाटो चाहिँ उहाँ हो साथीहरू, यत्रो पर माथि छौँ क्या हामी चाहिँ, एकदमै माथि छौँ साथीहरू। त्यो चाहिँ गलकोटदेखि हटियादेखि आउने बाटो हो हजुर हाम्रो, त्यतातिर गाउँतिर आने। अनि यस्तो हामी चाहिँ त्यो के अरे उट्टिसदेखि अझ माथिपट्टिको त्यो वनमा पनि हामी यहाँ पनि हामी घाँस चोर्न जान्छौँ कि साथीहरू, यहाँ पनि हामी घाँस चोर्न जान्छौँ कि। तर आजभोलि त कस्तो झ्याउ लाग्छ नजाने माथि पारी पारी त, अब त दुःख धेरै पनि नगर्ने साथीहरू होइन। अब चाहिँ यसरी अनि हामी चाहिँ त्यो रातपरा हो साथीहरू, त्यो चाहिँ यसलाई चाहिँ हाम्रो रातपरा भन्छ साथीहरू, यसलाई चाहिँ रातपरा भन्छ। यहाँ चाहिँ हामीले सबै घाँस काटिन्छ मसिनो खर घाँस काट्दाखेरि चाहिँ असोज कार्तिकमा हामीले यसरी घाँस काटिन्छ। यहाँ फेरि यस्तो भिरमा पनि हिँड्छौँ हामी त भन्छ अरे, अझै एकदमै वीर हो कि साथीहरू हामी त भन्छ अरे अझै। मेरो गफ साथीहरू, आमामामामा गफ भन्यो भने त कति आउँछ र हो मलाई त आमा। फ्रेस भयो क्या, फ्रेस भयो कि साथी त। ल अब घाँस काट्ने। अहिले चाहिँ यो काफल झारेँ, यो वन काफल। अनि त्यसपछि यहाँ यस्तो सेमाउन लाग्छु मैले चाहिँ। अनि यहाँ मैले दुई पाजा, एक पाजा चरप्प एक पाजा चाहिँ मैले यहाँ राखिसकेँ। अब मैले यति सेमाउँदैछु। अनि उतातिर चाहिँ साथीले चाहिँ उतातिर खर्सुङ काट्दै, अनि खर्सुङको त मसिना छ डाला त, अनि हामी फेरि त्यहाँ काट्दैछौँ। अनि यो चाहिँ यस्तो छ घाँस चाहिँ, यो काफल हो, यसको गेरा भएको चाहिँ बेसरी खान्छ, तर गेरा चाहिँ छैन यसमा। गेरा नभए पनि अब होस्, अब यस्तै खान्छ। यसरी अब के भन्नु, घाँस काटेर अनि घाँस काट्ने सेमल्ने गरेको चाहिँ अब देखाउनै मिल्दैन कि, अब आफै घाँस काट्न पर्छ नि त साथीहरू। अन्त यस्तो हुन्छ क्या, च्याप्प च्याप्प अनि बिच बिचमा होइन यसरी समाउनुपर्छ यसरी यस्तो गर्नु साथीहरू। ल मलाई त्यसले चाहिँ भारी पुगेन, अनि त्यही भएर मैले चाहिँ यो फेरि यो काट्न लागेँ साथीहरू। यो चाहिँ डाला बलि यसो गरेको छ, त्यो चाहिँ बुद्धालाई जस्तो छ। अनि यो काट्न पऱ्यो थोरै, अनि पुऱ्याएर जान पर्ला। हामी चाहिँ घाँस बोकेर आयौँ साथीहरू। घाँस चाहिँ यस्तो घाँस बोकेर अब चाहिँ रात पनि पर्यो, झमक्क साँझ पर्न लाग्छ। हामी बुट्टाभित्र भएर अँध्यारो अँध्यारो देखिरहेको छ साथीहरू। अनि हामी चाहिँ अब घरतिर आइपुग्यौँ है। एकछिनपछि घर पुग्छौँ हामी यसरी बोकेर घाँस चाहिँ। अनि उता चाहिँ यसरी घाँस बोकेर यसरी फोन आयो त्यतातिर, साथीकोमा फोन आयो। अनि म चाहिँ यसरी हिँडेको साथीहरू। अनि यसरी हिँडेको घाँस बोकेर होइन। ल साथीहरू, घर आएर पनि यत्रा डिङ्गा बाछाले खाने भनेर ऊ खर्सुङको पात यसरी खान्छन् साथीहरू। अनि म चाहिँ भर्खरै घरमा आएँ। डिङ्गा बाछाहरूलाई यसरी खुवाउनु पर्छ है साथीहरू। ए यसरी यो त सानो छ। ए यो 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 यसको त के कुरा गर्नु र हो, यसको त यसरी। अब चाहिँ आजको भिडियो यति नै हुन्छ होला साथीहरू। घाम यस्तो भयो, रातो भयो, घाम चाहिँ गए कता गए गए। अब चाहिँ हाम्रोतिर चाहिँ रात पर्यो साथीहरू, यस्तो छ। ल साथीहरू फेरि झक्कलेर खान्छ क्या, झक्कलले झक्कलेर खान्छ क्या, यस्तो खान्छ नि घाँस। खप्पर परेछन् बाख्राहरू नि। ल खाऊ।